भारत र पाकिस्तानको युद्ध अन्ततोगत्वा सकिसकेको छ, युद्ध विराम भइसकेको छ र युद्ध विराम गर्नमा कसको हात छ त, कसले गर्यो युद्ध विराम, यस विषयमा प्रश्न चिन्ह खडा भइरहेको विषयमा यति बेला डोनाल्ड ट्रम्पको चाहिँ स्ट्याटस पनि भाइरल भइरहेको अवस्थामा अहिले फेरि आइरहेको छ कि एउटा कुरा, हाम्रो देशको प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूले गर्दा चाहिँ वास्तवमा भारत र पाकिस्तानको युद्ध विराम भएको। के सत्य तथ्य कुरो के हो त? स्वयं केपी शर्मा ओलीज्यूले के भन्नुहुन्छ यस विषयमा र कस्तो किसिमको अहिले हल्लाहरू चाहिँ सामाजिक सञ्जालमा फैलिरहेको छ? के साँच्चै नै भारत र पाकिस्तानको युद्ध नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले गर्दा नै रोकिएको हो त? भिडियोसहित रिभ्यू आज हामी यस भिडियोमा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिलो प्रश्न, के भारत र पाकिस्तानको युद्ध रोक्नमा हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले गर्दा चाहिँ त्यो रोकिएको हो त?
यस्तो छ कि सर, अब युद्ध त भयो होइन, युद्धमा हात हालाले अवस्था थियो कि दुईतर्फी नै एकदम खरो भएर उत्रिएका थिए कि।
है?
विशेष गरी अब पहलगाममा जुन किसिमको एउटा हमला भयो नि, त्यसपछि अब भारत पनि तात्तियो होइन। भारत पनि तात्तिसकेपछि अपरेसन सिन्दूर नाम दिएर एक्सन लियो उसले होइन। त्यो भइसकेपछि अब भारतले आक्रमण गर्यो। अब भारतले आक्रमण गरिसकेपछि अब बदलामा उसले पनि जवाब भयङ्कर तरिकाले फर्काउने भनेर कुरा गरिरहेको थियो र सानातिना आक्रमण, ड्रोन आक्रमण त भइरहेका छन् भन्ने अब समाचारहरू पनि आइरहेका थिए। तर अवस्था के भयो भन्दा युद्ध विराम भयो होइन। यो एकदमै खुसीको कुरा हो, किन भन्दा लडाइँ झगडा गरेर कसैलाई पनि फाइदा हुँदैन कि होइन, फाइदा कसैलाई पनि हुँदैन। त्यही भएर दुईटा देश मिले, दुईटा देशबीच युद्ध विराम भयो, यो एकदमै खुसीको कुरा भयो। त्यो भइसकेपछि अब डोनाल्ड ट्रम्पले गर्दाखेरि विशेष गरी यो युद्ध विराम भएको हो भनेर हामीले समाचार सुनिरहेका थियौँ। आज फेरि प्रधानमन्त्री केपी शर्मा ओलीले पनि उहाँले गर्दा होइन दुईटा देशलाई सम्झाएर होइन उहाँले गर्दा युद्ध विराम भएको हो भनेर कुरा गर्नुभएको छ होइन। अब के छ त उहाँले भनेको कुरा जस्ताको तस्तै तपाईँहरूलाई भिडियो मार्फत देखाउन गइरहेका छौँ। हेरौँ है त उहाँले के भन्नुहुन्छ।
ल ओके सर।
झन्डै झन्डै भर्खर अहिले मात्रै
है
हो यार, यो चाहिँ हो के तपाईँलाई के लाग्छ है
केही दिन अगाडि मात्रै हाम्रै छिमेकमा झन्डै झन्डै भारत र पाकिस्तानको अलिकति हात हालाल त भएको थियो, तर
होइन? यो हाम्रो देशमा फेरि अलि नेताहरूले होइन यो के हो भन्दा अब कामभन्दा धेरै गफ हुने कि फेरि होइन, यो चाहिँ अलिक नभए हुन्थ्यो कि बरु काम धेरै गर्ने गफ थोरै गरे हुन्थ्यो।
हात हालाल बढ्न पाएन। संयमका लागि उहाँहरूलाई धन्यवाद छ। हामीले सुरुदेखि भन्यौँ विस्तार हुन नपाओस् है,
प्रायः जसो हाम्रो देशमा नेताहरूले चाहिँ गफ बढी पेल्ने अनि काम चाहिँ नहुने कि समस्या त्यही भएर जनताहरू एकदम रिसाइरहेछन् कि होइन।
यो हात हलालको स्थिति लडाइँमा परिणत हुन नपाओस् भन्ने हामीले कामना गऱ्यौँ।
अहिले त्यस्तै भएको कि भन्ने लागिरहेको छ है जनताहरूलाई।
उहाँहरूसँग पनि कुरा गऱ्यौँ, नभन्दै उहाँहरूले लडाइँमा जान नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो।
होइन, कुरो त हल्का ठिकै हो,
फेरि पनि केही केही खचखचहरू आरोप
ठिकै हो होइन, पहल गर्नपर्छ
सबैले पहल गर्ने हो त।
प्रत्यारोपको स्थिति छ।
अमेरिका एउटा देशको मात्रै पहल गरेर भएको पनि होइन,
अर्थात्
होइन,
खासमा युएनको पहलमा हो कि, युनाइटेड नेसनको सबै देशको पहलमा,
बुद्धका शान्तिका सन्देशहरूको अर्थ अहिले पनि छ, जहाँ पनि छ, व्यक्तिलाई छ, व्यक्तिको
नेपालको पहलले एउटाले पनि भएको होइन।
आफ्नो मनस्थितिको शान्तिका लागि छ, पारिवारिक शान्तिका लागि छ,
सही हो, तपाईँले भनेको कुरा मैले बुझेँ
तर आफ्नो श्रेय लिनलाई अगाडि छन् कि सबै।
सबै कुराका लागि शान्तिको महत्त्व छ।
होइन, ठिक छ,
ठिक छ,
यस्तै छ हेर्नु होइन। जस अब तपाईँहरूले भिडियो हेरिहाल्नु भयो होइन, अब तपाईँहरूलाई के लाग्छ त होइन? विशेष गरी अहिले जुन युद्ध विराम भयो भारत र पाकिस्तानको बिचमा होइन, अब के लाग्छ त, कसको पहलमा भयो होला होइन? डोनाल्ड ट्रम्पको पहलमा भयो अथवा युएनको पहलमा भयो अथवा हाम्रो देशका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको पहलमा भयो? तपाईँलाई के लाग्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै रियाक्सन भिडियो लिएर आउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.